कार्यक्रम यात्रा संस्मरणमा तपाईँलाई स्वागत छ। यति बेला हामी पाराबारीबाट उकालोतर्फ लागिरहेका छौँ। तपाईँले यति बेला हेर्न सक्नुहुन्छ स्पेस नगरपालिका वार्ड नम्बर 3बाट धरमपुरतर्फ गइरहेको गाउँको बाटो जस्ताको त्यस्तै। असार महिनाको समय हो, काहीँ खेतबारीमा पानी छैन र काहीँ जोतेर छाडिएको अवस्था छ भने ठाउँ ठाउँमा किसान दाजुभाइ दिदीबहिनीले खेतबारीमा जमिनमुनिबाट निकालिएको पानी मोटर चलाएर पहिले गएर खेतबारीलाई हेल्याउने र आली लाउने काम गरेका छन्। बाटोको छेउछाउ सिरु घारीहरू प्रशस्त मात्रामा देख्न सक्छौँ, जुन सिरु र काँसको घाँस गाईबस्तुको घाँसका लागि स्थानीयले प्रयोग गर्ने गर्छन्। के हो? के त? कहाँ? दिँदिनँ म, पैसा छैन। कहाँ क्लास हुन्छ? कोही खोजौँला न त। ए हाम्रो गाउँमा अरू पनि त्यस्तै चलाउने, म सोध्छु ल। 25,000मा ल म कुरा गर्छु। कुन कम्पनीको बाइक? Hero Honda? Pulsar? ए ल। हेर्न सक्नुहुन्छ धरमपुर बजार जाने गाउँको बाटो जस्ताको त्यस्तै। यो शुक्रबारे बजार हो। शुक्रबारे बजारमा तपाईँलाई स्वागत छ। अबको केही समय पछाडि हामी धरमपुर बजार पुग्दैछौँ। विकासको नाउँमा सडक कालोपत्रे भएको छ भने असारको महिना हो। आज एकदमै शीतल भएको छ। विकासको नाममा सडक कालोपत्रे भए पनि ठाउँ ठाउँका सडकहरू भने भत्किएर खाल्टा खाल्टा भएका छन्। यो धरमपुर चोकबाट मङ्गलबारी जाने बाटो हो। दर्शकवृन्द, आज कार्यक्रम यात्रा संस्मरण तपाईँलाई कस्तो लागिरहेको छ?
केही छिनमै हामी धरमपुर बजार पुग्दैछौँ। धरमपुर बजारमा तपाईँलाई स्वागत छ। यो स्थानीय क्षेत्रको एउटा बजार हो, धरमपुर बजार। धरमपुर चोकमा राष्ट्रिय विभूति इमान सिंह चेम्जोङको शालिग निर्माण गरिएको छ। त्यसैले धरमपुर बजारलाई इमान सिंह चोक पनि भनिँदै आएको छ। भने यति बेला हामी एसियन हाइवेमा आइपुगिसकेका छौँ।
फेरि रियाक्सन भयो, रियाक्सन भयो।
के भयो? ए निकालिदिनु न यो फोन।
फोन आउँछ नि, थाहा हुँदैन नि।
फोन आओस् कि आओस्, नउठाउनु।
व्यवहारमा फोन आउँछ, थाहा
ए
भनेर हुँदैन नि। व्यवहारमा फोन गर्नुपर्छ। यहाँ एउटाले फोन गरिरहेको
हिँड्नु पुगिसक्यो पर।
ए बुढी भेटिहाल्छ नि, किन 2 मिनटै लाग्छ।
हामी यति बेला एसियन हाइवेमा आइपुगिसकेका छौँ। अबको केही छिनमै हामी फुलबारी चोक पुग्दैछौँ। फुलबारी चोकमा तपाईँलाई स्वागत छ। यो स्थानीय क्षेत्रको फुलबारी चोक हो। विकास निर्माणले फड्को मार्दै गरेको एसियन हाइवेको वर्तमान अवस्था यस्तो छ। भने ठाउँ ठाउँमा एसियन हाइवेको काम भइरहेको छ। आजको कार्यक्रममा यात्रा सस्मरण तपाईँलाई कस्तो लाग्यो? हामी यति बेला डुनामारीमा आइसकेका छौँ। डुनामारीमा तपाईँलाई स्वागत छ। यो डाइभर्सन गरिएको क्षेत्र हो। यो क्षेत्रमा सावधान र होसियारपूर्वक सवारी कुदाउनुहोला। डाइभर्सन गरेका कारणले सडक केही अप्ठ्यारो भएको हरेक व्यक्तिले महसुस गरेका छन्। अर्को केही छिनमा हामी बुद्ध चोकमा पुग्दैछौँ। बुद्ध चोकमा तपाईँलाई स्वागत छ। अनि हामी यति बेला सम्झना चोकमा आइसकेका छौँ। सम्झना चोकमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम यात्रा सस्मरण तपाईँलाई कस्तो लागिरहेको छ? अर्को केही छिनमा हामी थेचम्बु पुग्दैछौँ। थेचम्बु चोकमा तपाईँलाई स्वागत छ। यो देखिएको चोक थेचम्बु चोक हो।
भने अबको केही मिनटमै हामी झिल्ले बजार पुग्नेछौँ। झिल्ले बजारको 50 मिटर पश्चिमतर्फ पशुपति एकाडेमी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ गेट। पहिलेका संरचनाहरू यति बेला इतिहास बन्दै गएका छन्। जुन संरचना हेर्नका लागि तपाईँले शताक्षी दर्शन र नारायण शिवकोटी युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ र बेल आइकनलाई अल गर्न सक्नुहुन्छ। हामी यति बेला झिलझिलेमा आइसकेका छौँ। झिल्ले बजारमा तपाईँलाई स्वागत छ।
कता हो,
नरोकिनु न। यहाँ देख्न सक्नुहुन्छ छाडा चौपाया सुँगुर।
कता जानु?
यहाँ हेर्न सक्नुहुन्छ सुँगुर। यहाँका स्थानीयले छाडा चौपाया सुँगुर अनियन्त्रित तरिकाले पालिरहेका छन्।
हजुर
कहाँ जाने? अनि कहाँ लास्ट भनेको होइन जङ्गलमा?
अघि लगिसक्यो उठाएर।
कहाँ जान्छ तासी? जानु जाऊँ, पुगेर आऊँ। एक दुईवटा भिडियो पनि बनाऊँ। जाउँ न, हिँड्नु जाने भए
जाउँ भने जाउँ,
जाउँ जाउँ।
ल हिँड्नु नि त, जाउँ। अगाडि हिँड्नु, म पछाडिबाट खेदै खेदै आउँछु, हिँड्नु नि।
यताको बाटो जाउँ है, छिटो हुन्छ।
तपाईँ चाहिँ के लाइभ हाल्नुभयो?
भरे फेसबुकमा हाल्ने नि। आजको कार्यक्रम हिँड्नु हिँड्नु के भयो फेरि बनायो। आज कार्यक्रम यात्रा संस्मरण तपाईँलाई कस्तो लागिरहेको छ दर्शकवृन्द? हामीलाई हेर्न र फलो गर्न भने नबिर्सिनुहोला। हामी यताको बाटो जाउँ न, शेर्मा चोकबाट छिटो हुन्छ। आजको कार्यक्रम यात्रा संस्मरण लिएर अब पनि हामी तपाईँलाई धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाम लिएर जान गइरहेका छौँ। उताबाट जाउँ न, हामी चाहिँ शेर्मा चोकको बाटो छिटो हुन्छ क्या। हामी यति बेला शेर्मा चोकको बाटो धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाम गइरहेका छौँ। विकासको गतिले धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाम झापाको झिल्लेबाट दुईवटा सडक परेको भएर हामी पुग्न सक्छौँ। शेर्मा चोकको बाटो भएर 27 धाम छिटो र सजिलो हुने गर्दछ जानका लागि। शेर्मा चोकको बाटो भएर 27 धाम जाँदा हामी यहाँको किलोमिटरको हिसाबले यहाँको लम्बाइ 4.5 किलोमिटर रहेको छ। यहाँबाट 27 धाम मात्र 4 किलोमिटर रहेको छ। आज कार्यक्रम यात्रा संस्मरण तपाईँलाई कस्तो लागिरहेको छ दर्शकवृन्द? असारको महिना हो, ठाउँ ठाउँमा खेतबारीमा किसानले खेत पनि जोत्न भ्याएका छैनन्। शेर्मा चोकमा तपाईँलाई स्वागत छ। हामी गाउँको बाटो भएर धार्मिक तथा पर्यटकीय क्षेत्र विकास र यहाँको इतिहासको हिसाबले 27 धामको ठुलो गरिमा रहेको छ। त्यसैले हामी आजको कार्यक्रममा यात्रा संस्मरण लिएर धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धामतर्फ गइरहेका छौँ। यहाँबाट उत्तरतर्फ जङ्गल रहेको छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ असारको महिनामा 27 धाम जाने बाटो जस्ताको त्यस्तै। हरियो वन नेपालको धन।
योजन सबैतिर पुर्याउन र यसको गरिमा, यसको संरक्षण गर्न खाँचो छ। यो वनजङ्गल क्षेत्रमा कहिलेकाहीँ जङ्गली हात्ती पनि आउने गर्छन्। जङ्गली हात्ती नआएको बेलामा बाँदर र ढेँडुहरू देख्न सकिन्छ। चुरे तराईको चुरे क्षेत्रमा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धामबाट उत्तरतर्फ धेरै डाँडा काँडा रहेका छन्। यहाँको इतिहास महाभारतकालीन 5 पाण्डवको इतिहाससँग जोडिएको छ। दर्शकवृन्द, आजको कार्यक्रम यात्रा संस्मरण तपाईँलाई कस्तो लागिरहेको छ? अवश्य आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यहाँ पर्खिनु आइपुगेका छैनन्,
गइसके होइन, गइसके,
छैनन् हौ, छैनन् त अर्कै मान्छे।
अगाडि गइसके।
लु त्यहाँ पर्खिनु न त,
यता हेरौँ त, छैन नि, अघि गइसके।
छैनन्।
यो बाटोभन्दा यो बाटो ढिलो छ के?
लु हिँड्नु न, लु रवि त्यहाँ पर्ख्यौँ, रवि पुगेर फोन गरौँ ल।
अब उयो त फोन लाग्दैन त।
आइपुगेका छैनन् क्या, उताको बाटो लामो छ क्या।
ढिलो बाटो यो कहाँनिर
यो चाहिँ माथिल्लो सिमल हो। हामी अबको केही छिनमै रमिते सेल्फी डाँडा भ्यू पोइन्ट पुग्दैछौँ। ऊ माथि माथि भन्नु क्या हो, ऊ तल आउँदैछन्। हामी अबको केही छिनमै रमणीय दृश्य देखाउन धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धामबाट आधा किलोमिटर दक्षिणतर्फ रहेको रमिते सेल्फी भ्यू पोइन्ट तपाईँलाई देखाउँदैछौँ। आजको कार्यक्रम यात्रा संस्मरणमा आउँदैछन् पछाडि। हो, यहाँ पर्खिनु आउँदैछन्। रोक्नु रोक्नु, उतापट्टि रोक्नु,
कहाँनिर मान्छे परेको गाडी?
अघि लगिसक्यो अरे हौ, अलिक माथि हिँड्नु न। हामी चाहिँ टक्कसँगले यति बेला धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धामबाट 500 मिटर दक्षिणतर्फ रहेको रमिते सेल्फी भ्यू पोइन्टमा आइसकेका छौँ। हेमन्त ऋतुको समय यति बेला वनपाखा हरियाली देखिएको छ। यहाँ रमिते सेल्फी भ्यू पोइन्टमा 10-15वटा चौतारा, पिङ लगायतका विभिन्न निर्माण सामग्रीहरूको निर्माण गरिएको छ। झापा न्युज टिभीको पहलमा यहाँ उहाँ यति बेला आउँदै हुनुहुन्छ। जाउँ जाउँ जाउँ। यो निर्माणका लागि जसले जति योगदान दिनुभएको छ, सहयोग दिनुभएको छ, सहयोगी मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देख्न सक्नुहुन्छ हाम्रो डायमन्ड कार्की, उहाँको पहलमा निर्माण भएको रमिते सेल्फी भ्यू पोइन्ट, जहाँ हामीले पनि सक्दो श्रमदान गरेका थियौँ। यति बेला सताक्षी धामका गाईबस्तुहरू पनि देख्न सक्नुहुन्छ।
हेर्नुहोस् त, यी पशु चौपायाहरू झापाको झिरिरेसम्म जाने गर्दछन् घाँस र आहाराको खोजीमा भने हिजो आज भने 20वटा गाईबस्तुहरू झिरिरेतर्फ गएनन्।
दोकान त छैन ल।
शताक्षी धाममा गौशाला पनि छ। यहाँ यति बेला 200वटा भन्दा बढी पशु चौपाया हामी देख्न सक्छौँ। यति बेलाको समय भनेको गाईबस्तु आउने समय हो।
अहिले भेट्छु म।
हेर्न सक्नुहुन्छ, हामी यति बेला शताक्षी धाममा पुगेका छौँ। धार्मिक तथा पर्यटक क्षेत्र शताक्षी धाममा तपाईँलाई स्वागत छ। दामी भएछ यहाँ।
माथि लानु दिने, माथि उतै जानु।
आजको कार्यक्रम यात्रा संस्मरणमा अब भने देख्न सक्नुहुन्छ धार्मिक तथा पर्यटक क्षेत्र
नारायण सरले त
कहिलेकाहीँ त यसो लुगाको पनि यसो मान्छेको पनि इज्जत राख्नु नि। ऋषि धमला जत्तिकै पत्तर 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 राखेर बस्ने आनन्दले।
शताक्षी धाम।
मुख चाहिँ यसो सिलाइदिनु पर्ने टेप लाएर, सुपर ग्लु लाएर,
सुपर उयो पनि होइन, फेभिक्विक
फेभिक्विक लाएर आनन्दले बस्यो। लुगा उयो झुन्डाउनु झोला यता सम्पत्तिको पोको बोकेर हिँडेको त खसखस चाहिँ कति परेको।
यसरी फुलिसकेको सानसानो अघि बिस्तारो बोल्दै देखेको थिएँ, मनमनै बोल्दै।
लाइभ गरिरहेको छ।